आजको मौसम अलि फरक किसिमको छ, किन घरिघरि घाम लाग्ने र घरिघरि बादल लागेर पानी परेको देख्न सकिन्छ यहाँ। र यो हो बर्दघाटको टिसियन चोक अर्थात् त्रिवेणी चोक पनि भन्ने गरिन्छ। र यता सुरु हुन जान्छ दाउनेको पहिलो उकालो, जसलाई यस मोड पनि भन्ने गरिन्छ। र आज हामी यहीँबाट दाउने र दाउनेभन्दा अगाडि जान सकिन्छ भने हामी दुम्की बाँससम्म पनि आजको भिडियो समेट्नेछौँ। भिडियो लामो हुनेछ तर तपाईँहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। यो भिडियोमा कुनै किसिमको कट हुने छैन र कुनै किसिमको एडिट हुने छैन, जस्ताको तस्तै हजुर समक्ष यो भिडियो राख्नेछु।
र यो हो दाउनेको पहिलो उकालो, जसलाई यस मोड पनि भन्ने गरिन्छ। अब यहीँबाट दाउनेको उकालो सुरु हुन जान्छ, जुन कि शास्त्रीको बाटो पनि भनेर चिन्ने गरिन्छ। आज घरि घाम लाग्ने त घरि बादल लागेर पानी पनि परेको देख्न सकिन्छ सानो सानो। आजको मौसम एकदम चिसो चिसो छ। अहिले यो चैत महिनाको अन्तिम अन्तिम महिना र यहाँ देख्न सकिन्छ यो दाउने सडक खण्डमा बन्दै गरेको कहीँ कहीँ फिलिङ गर्नको लागि आवश्यक पर्ने माटो, ग्राभलहरू सबै यहीँबाट लैजाने र बढी भएको ठाउँमा यहीँ आएर खनाउने गर्दछन्, यहीँ स्टक गर्ने गरिन्छ। यहीँ देख्न सकिन्छ पुरै र यता पनि। र अहिले हामी छौँ यस मोडमा। यो हो यस मोड र यहाँ देख्न सकिन्छ नागथान। जय हो नाग देवता, सबैको रक्षा गर्नुहोला। नाग देवताले सबैको रक्षा गरून्। र अब हामी यस मोड छोडी अगाडि बढ्दैछौँ। दाउनेको उकालो सुरु भइसक्यो र अब बिस्तारै बिस्तारै कम्तीमा 1-2 महिना पछि वर्षायाम सुरु हुनेछ। त्यस पछाडि यो दाउने सडक खण्ड यदि बनेन भने निकै शास्ति गाह्रो हुनेछ। र आज हामी हेर्नेछौँ यो सडक खण्डमा कतिको काम हुँदैछ, कहाँ कहाँ काम हुन बाँकी छ र कतिको शास्ति हुनेछ अबको यो बर्खायाममा। हामी यही भिडियो हेरेर अनुमान लगाउन सकिन्छ। यहाँ यो साइडमा देख्न सकिन्छ पुरै सानो सानो कङ्क्रिट ग्राभलहरू छन्। यहाँ पहिले पहिले ढुङ्गाहरू हुन्थ्यो, यो गाडीहरू रोक्ने बेलामा यो चक्कामा ओट लगाउने गर्थेन, अहिले यहाँनिर छैन, तर अगाडि देख्न सकिन्छ अझै पनि गुरुजीहरू गाडी रोकेर जुन चक्कामा ओट लगाएर यहीँ नै ढुङ्गा छोडेर गाडी अगाडि बढाउने गर्छन्। उहाँहरूलाई विनम्र अनुरोध छ, यदि तपाईँ गाडी स्टार्ट गरेर यो ढुङ्गाहरू साइडमा फालिदिनुहुन्छ भने यो दुर्घटनाको जोखिमबाट बच्न सकिन्छ। धेरै नै छ, मैले त धेरै 2-3 पल्ट नै फालिसकेँ ढुङ्गा, एकदमै गाह्रो। यो चाहिँ ढुङ्गा फालिदिन्छु, अलिकति ठुलै छ र बिचमै छ, यसलाई म साइडमा लगाइदिन्छु। र उहाँहरूले नि यसरी यो ढुङ्गालाई साइडमा लगाइदिनुहुन्छ भने एकदमै राम्रो हुनेछ, दुर्घटनाबाट जोगिन सकिन्छ यस्तो। र अब यस्तो देख्न सकिन्न, बाटोमा प्राय छैन, यतापट्टि चाहिँ अलिकति छ तर सानो छ र अलि साइडमा छ। एकदमै विनम्र अनुरोध छ हाम्रो गुरुजीहरूलाई, उहाँहरूले यो बाटो हिँड्दा जुन रातिको समयमा या बिग्रेको खण्डमा गाडीहरू यहाँ रोक लगाउनुहुन्छ, उहाँहरूले रोक लगाइसके पछाडि गाडीमा ओट लगाउनुहुन्छ, त्यो ढुङ्गा चाहिँ साइडमा फालिदिनु होला, एकदमै राम्रो हुनेछ, दुर्घटनाबाट बच्न सकिन्छ। र यहाँ देख्न सकिन्छ यो साइडमा यो अहिले अझै पनि यो सानो सानो कङ्क्रिटहरू बालुवाहरू यत्तिकै छ। यो लाइनमा गाडीहरू हिँड्न त्यति मान्दैनन्, किन ग्राभलहरू छ नि, त्यसले गर्दा हिँड्दैनन्। यो यताबाट आउने जाने गरेको देख्न सकिन्छ। र अझै पनि नालामा कहीँ कहीँ ढुङ्गाहरू फोहोरहरू देख्न सकिन्छ, किन अहिले नालाको सफाइ काम भएको छैन। बर्खायाम आउनलाई अझै करिब 2 महिना छ, तर 2 महिना अगाडि नै यो सफा गरिसक्नुपर्ने हुन्छ, अन्यथा नाला भरिएर पुरै पानी रोडमै आउनेछ। आज बिस्तारै बिस्तारै पानी पर्दैछ। यो दाउने सडक खण्ड धुलो त उड्दैन, तर पक्कै पनि अगाडि कहीँ कहीँ बाटो चिप्लो भइसकेको होला। हामी अगाडि नै जानेछौँ।
र बर्दघाटदेखि करिब करिब 3 किलोमिटरसम्म अर्थात् खुर्सानी खोलासम्म कालोपत्रे बाटोले हामीलाई साथ दिन्छ। त्यस पछाडि उता आरसीसी ढलान सुरु हुन जान्छ। आज मौसम एकदमै चिसो छ, बिस्तारै बिस्तारै पानी पर्दैछ। बुटोल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्न जान्छ भने पश्चिमी खण्ड बुटोलदेखि दाउनेसम्म 49 किलोमिटर पर्न जान्छ र दुईटै सडक खण्डको बीचमा पर्न जान्छ दाउन्ने। यहाँ देख्न सकिन्छ अहिले एकदम सफाई भइसक्यो, एकदमै राम्रो। यहाँ अघिल्लो भिडियो हेर्नुहुन्छ भने यहाँ पुरा कङ्क्रिटहरू थियो, यहाँ ढुङ्गाहरू थियो, तर अहिले सफाई गरेर एकदमै राम्रो भइसकेको छ, एकदमै राम्रो। यस्तो पुरै भइदियोस् ताकि तीन लाइनै भएर गाडीहरू आवाजात गर्न मिलोस्। यहाँ सानो सानो ढुङ्गाहरू छ, साइड साइडमा छ। अझै पनि यहाँ यो ढुङ्गाहरू उठाउन बाँकी नै देखिन्छ, तर यो उठाउनु पर्दैन। यदि जुन गाडीले रोकेर ओट लगाएको हो उहाँहरूले नै फालिदिनुहुन्छ भने एकदमै राम्रो हुने थियो। पानी पर्न सुरु भइसक्यो बिस्तारै बिस्तारै। चाहे पानी परोस् चाहे घाम लागोस्, यस्तै हो आजकलको मौसम। प्राय छिनमा घाम लाग्ने त छिनमा हावाहुरी चल्ने त छिनमा पानी पर्ने पनि गर्ने गर्छ। तर यो सडक खण्डमा कति काम भइसक्यो, कति हुन बाँकी छ, सम्पूर्ण यही भिडियो हेरेर तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कि अब यो सडक खण्ड बन्न कति समय लाग्ला। अहिले हामी दिउँसोको 12:30 बजे निस्किँदैछौँ र रोड पुरा खाली खाली देख्न सकिन्छ। सायद अगाडि कहीँ जाम भएको हुनुपर्छ। एकदमै राम्रो। यहाँ अस्ति अस्ति एकदमै कङ्क्रिटहरू थियो, सानो सानो गिट्टी बालुवाहरू थियो, तर अहिले सफा भइसकेको छ, एकदमै राम्रो। अहिले त छेउबाटै हिँड्न सकिन्छ। जे होस् अहिले दाउने सडक खण्डलाई एकदम ध्यानमा राखेर सडक विस्तार हुँदैछ एकदम तीव्र गतिमा। आरसिसी ढलान, कलभर्ट, पर्खाल, नाला सबै तीव्र गतिमा हुँदैछ। यो ढुङ्गाहरू सबै नालामा थियो, अहिले सबै बाहिर छ, एकदमै राम्रो। अब शास्तिका दिन गइसके यो दाउने सडक खण्डमा। र यही अगाडिबाट आरसिसी ढलान सुरु हुन जान्छ ताकि कालो पत्रे बाटो यही नै सकिन्छ। र यहाँ आरसिसी ढलानमा टेक्नुभन्दा अगाडि यहाँ अलिकति बिग्रिएको छ, यति बनाइदिनु हो भने एकदमै राम्रो हुने थियो। अहिले हामी आरसिसी ढलानमा आइपुग्यौँ, जहाँ खुर्सानी खोला पनि भन्ने गरिन्छ। यो अगाडि देखिएको खुर्सानी खोला हो। बर्खायाममा त यहाँ ठुलो पानी आउने गर्छ, एकदम बाढी। र अझै पनि यहाँ गेभिङको कामहरू कहीँ कहीँ बाँकी देखिन्छ, अझै पूर्ण रूपले सकिएको छैन। तर अब 2 महिनाभित्रै यो काम सम्पन्न हुनेछ। यही दुईटा पुल छ खुर्सानी खोलाको। र यहाँ देख्न सकिन्छ के चिज चेकिङ हुँदैछ। अहिले यो लाइन पनि एकदमै सफा भइसकेको छ। यो लाइनमा नि गाडी सवारी साधन हिँड्न मिल्छ। र आजको भिडियोमा म पुरा देखाउनेछु। यो भिडियोमा कुनै किसिमको कट हुने छैन, कुनै किसिमको एडिट हुने छैन, जस्ताको तस्तै यो भिडियो अपलोड गर्नेछु युट्युबमा।
र यहीँबाट सकिन जान्छ आरसीसी ढलान र हिलो र धुलोको बाटो सुरु हुन जान्छ। यस्तो धुलो भइसक्यो, धुलो के हिलो भइसक्यो। बिहानतिर अलिकति घाम लागेको थियो, धुलो उड्दै थियो, अहिले पानी पर्न थाल्यो, पुरा हिलो भइसक्यो। यस्तो बाटो छ यहाँ। विशेष गरी दुई पाङ्ग्रा सवारी साधन अलि विशेष ध्यान पुर्याएर हिँड्नुपर्छ, किन बाटो चिप्लो भइसकेको छ र चिप्लिने सम्भावना बढी हुन्छ यस्तोमा। र यति हो, करिब करिब 300 मिटर हो यस्तो। त्यस पछाडि फेरि आरसीसी ढलान सुरु हुन जान्छ। र यो हो पहिरोको जोखिम। प्रत्येक बर्खायाममा यहाँ पहिरो आउने गर्छ। यहाँ देख्न सकिन्छ पहरा पनि काट्दा काट्दा उहाँसम्म पुगिसक्यो। पहिला उताबाट घुमेर जानु पर्थ्यो भने अहिले यहीँबाट नि बाटो भइसकेको छ। यहाँ देख्न सकिन्छ दुई दुईटा जेसिबी काम गरेको, तर अहिले रोकिरहेछन्, सायद खाना खानै गयो होलान्। र यस्तो हिलो भइसकेछ, हिलो पनि एकदम दही मुथे जस्तै भइसकेको छ। यसमा कङ्क्रिटहरू छ, बालुवाहरू छ, त्यसले गर्दा यसमा चाहिँ चिप्लिने डर हुँदैन, तर जुन माटोको हिलो हुन्छ त्यसमा चाहिँ बढी चिप्लिने डर हुन्छ। र यहाँबाट सुरु हुन जान्छ आरसीसी ढलान। आरसीसी ढलानमा पनि एकदम चिप्लो जस्तै देखिन्छ, तर चिप्लो छैन र एकदमै अहिले फराकिलो देखियो। यो लाइन पनि क्लियर भइसकेको छ, नभए यो लाइनमा नि बालुवाहरू कहीँ कहीँ फोहोरहरू थियो, गिट्टी कङ्क्रिटहरू थियो। अहिले एकदमै राम्रो। अहिले दाउने सडक खण्ड एकदम तीव्र गतिमा काम भएको देख्न सकिन्छ। अहिले हामी करिब करिब बर्दघाटबाट 4 किलोमिटरको दूरीमा आइपुग्यौँ। र हालै अस्ति गत हप्ताभन्दा नि 15 दिन अगाडि यहाँ दुर्घटना भएको थियो, जुन ट्रक र बस यहाँ भित्र नै गएको थिएन, खाल्डोमा खसेको थिएन। म यहाँ गाडी आएको छैन, म देखाउने कोसिस गर्छु। यहाँ अहिले यहाँ होइन, यहाँभन्दा अगाडि हो, म झुक्किएँ, थोरै अगाडि हो। र यहाँ पनि आरसीसी ढलानको लागि एकदम तीव्र गतिमा देख्न सकिन्छ काम भएको। अहिले दिउँसो अपराह्नको टाइममा यहाँ खाना खान गएको हुनुपर्छ, तर यता पनि अब आरसीसी ढलानको लागि तीव्र गतिमा काम भएको। यो आरसीसी ढलानमा यस्तो घेराहरू बनाइएको छ किन भन्दा यो पानीको फ्लो हुँदा यसमा गाडीहरू सवारी साधनहरू नचिप्लियोस् भनेर यस्तो रेखाहरू खाँचिएको छ। यदि बराबर भइदियो भने पानी यसमा बगिरहन्छ, त्यस पछाडि सवारी साधन पनि चिप्लिने गर्छ भनेर यहाँ रेखाहरू खाँचिएको छ। र हिजो अस्ति गाडीहरू यहाँबाट आउने जाने गर्थ्यन् भने अहिले यो आरसीसी ढलान सुचारू भइसकेको छ। अहिले यही बाटो हुँदै सवारी साधन आएको गएको देख्न सकिन्छ। तर अझै पनि गाह्रो छ, ठुल्ठुलो सवारी साधन यहाँ यतिमा क्रस हुनलाई गाह्रो हुन जान्छ। यता नबनुन्जेलसम्म निकै गाह्रो छ। र यहाँ देख्न सकिन्छ धमाधम काम भएको। अहिले दिउँसोको टाइममा हो, त्यही भएर यहाँ अहिले काम सबै रोकिएको छ। तर हामी अनुमान लगाउन सकिन्छ कि कतिको काम हुँदैछ। यहाँ दुई दुईटा जेसिबी छ भनेपछि यहाँ काम हुँदैछ। र यहाँ पनि पहिरोको जोखिम देख्न सकिन्छ। बर्खायाममा यहाँ पहिरो नआउला भन्न सकिँदैन, यत्रो यत्रो पर्खाल उठाइएछ तैपनि यहाँ बढी जोखिम छ। र यहाँबाट सुरु हुन जान्छ दुईतर्फी आरसीसी ढलान, या अर्थात् कम्प्लिट भइसकेको छ यो आरसीसी ढलान। र यो आरसीसी ढलान निकै लामो छ, करिब करिब यो आरसीसी ढलान 1400 मिटर लामो छ। अहिले दाउनेमा नि शास्तिका दिन गइसके, नभए यहाँसम्म आउनलाई नि कति जाम झेल्नु पर्थ्यो। तर आरसीसी ढलान बनिसके पश्चात एकदमै राम्रो भएको छ।
एकदमै राम्रो आरसीसी ढलान बनिसकेको छ। यस्तो यो इन्डियन गाडीहरू पनि एकदम तीव्र गतिमा आउने जाने गर्दछन्। कम्तीमा अरूको देशमा आइसके पछाडि त नचिनेको बाटो हुन्छ, पहाड डाँडाकाँडा छ, बिस्तारै हाँक्नु, तर एकदम नै तीव्र गतिमै गएको देख्न सकिन्छ। प्राय इन्डियन गाडी नै दुर्घटनामा पर्ने गर्छ। र यहाँ देख्न सकिन्छ अहिले नाला बनिसक्यो। अब नाला बनिसकेर यो साइड साइडमा जुन छ ढुङ्गाहरू, सानो सानो कङ्क्रिटहरू सफा गर्न मात्र बाँकी छ, तर अब केही दिनमै हुनेछ। र चैतको 14 गते यहाँ दुर्घटना भएको थियो, ठुलै दुर्घटना भन्नु पर्यो। म यतापट्टि आउँछु, गाडी मोटर आएको छैन। र यहाँ बस र ट्रक दुवै खसेका थिएन, धेरै मानवीय क्षति भयो। यहाँ देख्न सकिन्छ अझै पनि बस त्यही छ, ट्रकलाई निकालियो, उद्धार भइसक्यो ट्रकको। यस्तो छ, अझै पनि बसलाई निकाल्ने कहिले हो के हो केही थाहा छैन। र यहाँ पैदल यात्रा गर्दै आउँदै हुनुहुन्छ, कहाँबाट आउँदै हुनुहुन्छ। र एकदमै यहाँ डेन्जर तरिकाले एक्सिडेन्ट भयो है, दुर्घटना भयो। यहाँ यो काँक्रोहरू सबै यस्तै छ, यहाँ देख्न सकिन्छ पुरै अलकत्रा जति सबै यहाँ रोडमा पोखिँदैछ। र यहाँबाट अब हामी अगाडि जानेछौँ अझै। यहाँ एकदमै फराकिलो छ आरसीसी ढलान, 3 लेनको हो आरसीसी ढलान। यदि पुरै बर्धारदेखि दाउने, दाउनेदेखि दुम्कीबाँसम्म बनिदिने हो भने यस्तै नै आरसीसी ढलान हुनेछ, यत्तिको फराकिलो एकदमै, ताकि सवारी साधन सजिलै आवजावत गर्न सकिने, एकदमै राम्रो। अब यो अहिले एक वर्षमा त यति बनिसक्यो, अब यहाँ कति ठाउँमा फुट्नेछ, कहाँ कहाँ पानी बग्नेछ, यो बर्खायाममै थाहा हुनेछ। किन यस्तो यस्तोबाट नै पहिरो झर्ने गर्छ, पानीको फ्लो कहाँबाट बग्छ त्यो अझै बर्खायाम आइसके पछाडि बल्ल थाहा हुने गर्छ। किन यो बनाउन त सुक्खायाममै बनाइयो, अनि पानी कहाँबाट बढी आउँछ, कहाँ बढी पानी जुट्छ त्यो चाहिँ बर्खायाममै थाहा हुने गर्छ। यहाँ पुरै माटोले पुरिएको छ अहिले। र अगाडिको बाटो एकदमै हिलोमय छ, थाहा भइसक्यो। यहाँ सवारी साधन मोटरसाइकल धोएको देख्न सकिन्छ हामी। यहाँ अगाडिको पाङ्रा नघुम्ने हुन्छ एकदमै, किन माटो जुन हुन्छ माटो पुरै टाँसिएर चक्कामा त्यो अगाडिको त्यो भाइजरमा घुम्दै घुम्दैन र त्यो फुट्ने डर हुन्छ। मेरो एकचोटि फुटिसक्यो, यो नयाँ हालेको छु। र यता नालाको काम हुँदैछ, यहाँ देख्न सकिन्छ माटोहरू पुरा खनेर रोडमा राखिएको छ। एकदमै लामो यो आरसीसी ढलान छ। अहिले पनि हामी आरसीसी ढलानमै छौँ। अहिले धेरै नै राम्रो भइसकेको छ यो दाउने सडक खण्ड। र यहाँ निकै ठुलो घुम्ती रहेछ। र उता आरसीसी ढलान निर्माण हुँदैछ भने अहिले सवारी साधन यतैबाट आउने जाने गरेको देख्न सकिन्छ। उता बनिसकेछ तर सुचारू छैन। अबको केही दिनमै उता नै आरसीसी ढलान सुचारू हुनेछ। र यहाँ काम हुँदैछ, काम भएको कारणले गर्दा क्षणिक जाम हुने गर्छ। अब कहाँ कतिको के को जाम हो त्यो हामी अगाडि हेर्नेछौँ। अब यहीँ अगाडिबाट आरसीसी ढलान सकिन जान्छ। त्यसपछि थोरै 100 मिटर ग्राभेलको बाटो सुरु हुन्छ।
र यहाँबाट जानलाई निकै गाह्रो छ, कसरी जाने, उताबाट सवारी साधन आउँदैछ, यताबाट जानको लागि बाटो नि चिप्लो छ। अहिले त हामी आरसिसी ढलानमै छौँ, तर यहाँबाट अलि जाम छ, किन सवारी साधन यहाँ माटो देख्न सक्नुहुन्छ। यो माटोमा विशेष गरी सवारी साधन चिप्लिने गर्छ। अब हामी एकैछिन वेट गर्नेछौँ। यहाँ देख्न सकिन्छ सवारी साधनको चक्का यत्तिकै माटोमा घुमेको। यस्तो हामी थोरै अगाडि आइयो, यस्तो चिप्लिँदैछ सवारी साधन। यहाँ त करिब करिब 100 मिटर मात्र हो यस्तो आरसिसी ढलान नभएको, अगाडि धेरै नै छ, जुन कि यस्तो ग्रेभलको बाटो, माटोको बाटो, त्यहाँ अझै गाडीहरू सवारी साधनहरू चिप्लिँदै होलान्। यस्तो हामी थोरै अगाडि बढ्दैछौँ। यहाँनिर अलिकति गाह्रो छ। यस्तो हामी अगाडि बढ्ने कोसिसमा छौँ। यताबाट जान्छ र दाजु?
जान्छ।
यो
यो ट्रकको छेउमा छिर्दैन होला।
छिर्दैन,
त्यत्तिकै सिधै जानु न, बाटो
चिप्लो हुन्छ फेरि, चिप्लिन्छ।
बिग्रेको त्यो ट्रक चढ्न नसकेर।
ए ओहो, म त जान्छु यहीँबाट। त्यो एउटा ट्रक चालु भइसक्यो, यहाँबाट चालु भयो भने सवारी साधन यहीँबाट नै जाने आउने गर्छन्। र यहीँनिर हो बढी साँघुरो छ, त्यसले गर्दा यहाँ सवारी साधन निकै गाह्रो तरिकाले आउने जाने गरेको देख्न सकिन्छ। यतैबाट जाने कोसिस गर्नेछौँ, सकिन्छ कि सकिन्न जान, एकदमै गाह्रो छ। यहीँबाट हामी बिस्तारै बिस्तारै यताबाट ट्राई गरौँ। मलाई पनि गाह्रो हुन्छ, तर पनि बिस्तारै बिस्तारै सायद जान सकिन्छ होला। ल, म त बिस्तारै यो ट्रकको बिचबाट निस्केर आइसकेँ। यहाँ देख्न सकिन्छ गाडीहरू एकदमै, यो करिब करिब 100 मिटर मात्र हो यस्तो आरसिसी ढलान नभएको ठाउँमा। बाँकी उता दुईतर्फी आरसिसी ढलान छन्, त्यहाँदेखि आरसिसी ढलान सुरु छ र ऊ त्यहाँदेखि आरसिसी ढलान सुरु छ। र यति हो मात्र आरसिसी ढलान नभएको कारणले गर्दा अलिक गाह्रो हुने। हामी अगाडि जानेछौँ। यस्तो जाम छ, अगाडिबाट गाडीहरू आएको आइछ, गाडीहरू अरू त के चिप्लिँदैछन् पुरा। चिप्लो भएको कारणले गर्दा यहाँ सवारी साधन चढ्नलाई निकै गाह्रो छ। ल, यहाँबाट फेरि सुरु हुन जान्छ आरसिसी ढलान र यताबाट सवारी साधन गाडीहरू सबै गइसक्यन्, उताबाट आउने गाडीहरू मात्र बाँकी छ। र यो आरसिसी ढलान एकदमै राम्रो है, पानी पर्दा नि धेरै छिटो खराब हुँदैन, बिग्रिन्न। यसको आयु भनेको करिब करिब 30 देखि 40 वर्षसम्मको हुनेछ भने कालोपत्रे पिचको आयु भनेको 20 देखि 25 वर्ष बढीमा हुनेछ त्यति।
र एकदमै राम्रो जे यति बनिसकेको छ, सास्ती कम भइसकेको छ दाउने सडक खण्डमा, एकदमै राम्रो। र अब हामी दाउने करिब करिब पुग्न आँटिसकेका छौँ। अब यहाँबाट दाउने करिब करिब 2 किलोमिटर यात्रा तय गर्नुपर्ने हुन्छ। र यहाँ देख्न सकिन्छ नालाको धमाधम काम भएको, यता अझै पनि यहाँ कति ठाउँमा बनाउन बाँकी छ। विशेष गरी यो पानीको बेलामा धेरै गाह्रो हुन जान्छ, बाँकी पानी परेन भने त सहजै आवाजात गर्न सकिन्छ, धुलो अलि बढी नै उड्ने गर्छ। तर अबको 2-3 महिनाभित्र यदि यो सडक खण्ड बनेन भने निकै गाह्रो हुन जान्छ। एकदमै राम्रो, हामी अहिले सहजै यहाँसम्म आइपुग्यौँ। अङ्ग्रेज गयो यहाँबाट भर्खरै। र यता साइडमा देख्न सक्नुहुन्छ यो पिसिसी भइसकेको छ, अब यसैमाथि आरसिसी ढलान हुनेछ। र अहिले यो वाला आरसिसी ढलान सुचारू भइसकेको छ, नभए गाडीहरू यहाँबाट आउने जाने गर्थ्यो, निकै चिप्लिन्थ्यो नि, यहाँ जामै हुने गर्थ्यो। र अहिले एकदमै राम्रो भइसकेको छ, अहिले यहीँबाट नि आउन जान सकिन्छ, एकदमै राम्रो। यस्तो अझै यहाँ धमाधम काम भएको देख्न सकिन्छ, तर पनि अझै समय लाग्छ। एकतर्फ मात्र आरसिसी ढलानको बाटो भइदियो भने सहज हुन्थ्यो, तर कतिपय ठाउँमा अझै पनि बन्न सकेको छैन एकतर्फी मात्र। यो कुनै ठाउँमा दुईतर्फी बनिसकेको छ एकदम फराकिलो भने कुनै ठाउँमा एकतर्फी पनि बनेको छैन, कुनै पनि आरसिसी ढलान भएको छैन। त्यो किन होला त्यस्तो? बरु एकतर्फी बनाउँदै जाने, फेरि त्यही माथि अर्को साइडमा दुईतर्फी बनाउँदै गयो भने सजिलो हुन जान्थ्यो बनाउनलाई नि, अनि सवारी साधन यात्रा गर्नेलाई नि सजिलो हुन जान्थ्यो। तर किन होला त्यस्तो? अब हामी दाउने बजार आइपुग्न लाग्यौँ। यहाँबाट दाउने बजार करिब करिब 800 मिटरको दूरीमा पर्दछ र यहाँनिर सम्याउने काम भइसकेको छ। अब केही दिनमै यहाँ पनि आरसिसी ढलान हुनेछ र यहाँबाट दुईतर्फै आरसिसी ढलान देख्न सकिन्छ, जुन कि हामी अब दाउने बजार आइपुग्यौँ। अगाडिबाट दाउने बजारको दृश्य हामी देख्न सकिन्छ। तर यहाँ दाउने बजार आउने बित्तिकै यहाँ थोरै थोरै जाम देख्न सकिन्छ, जुन कि गाडीहरू बिस्तारै बिस्तारै दाउने बजारतर्फ अगाडि बढ्दैछन्। र यतातिर नि आरसिसी ढलान बनिसकेको छ, तर सुचारू भएको छैन। हामी यताबाट नगई हामी यही आरसिसी ढलान हुँदै जानेछौँ। यताबाट यहाँ कार आउँदैछ, कारलाई जान दिउँ, त्यस पछाडि हामी जानेछौँ, नभए अलिक गाह्रो हुन्छ। यस्तो दुई पाङ्ग्रे यहीँ यतैबाट नि जान आउन सकिन्छ। र अहिले हामी आरसिसी ढलानमा आइपुग्यौँ। यो आरसिसी ढलान अहिले दुई पाङ्ग्रे सवारी साधन मात्र हिँड्न डुल्न सक्छन्, बाँकी सवारी साधन ठुल्ठुलो गाडीहरू मोटरहरू उताबाट आउने जाने गरेको देख्न सकिन्छ। र अहिले हामी दाउने बजार आइपुग्यौँ। यो हो दाउने बजार। र दाउने बजारमा नि गाडीहरू एकदमै चिप्लो भएर, बाटो चिप्लो भएर जाममा परेका छन्। बिस्तारै बिस्तारै यो के हो भन्दा ठुलो जुन मालवाहक ट्रकहरू चढ्न ओर्लिनलाई निकै गाह्रो हुन जान्छ, त्यसैले जाम हुने गर्छ। सानो सानो सवारी साधन त विशेष गरी जान्छन्, जान आउन सक्छन्। र अहिले दाउनेको एक साइडतिर आरसीसी ढलान भइसकेको छ भने अर्कोतिर अझै हुने तयारीमा छ, तर अब कहिलेसम्म बन्ला त्यो चाहिँ भन्न सकिन्न। अहिले हामी आरसीसी ढलानमै छौँ। एकदमै राम्रो। उताबाट जाँदा त अझै चिप्लो हुन्थ्यो, तर हामी यही आरसीसी ढलान हुँदै जाँदैछौँ। ओहो, यहाँ गाडीहरूको त लाइनै देख्न सकिन्छ, निकै लामो जाम छ। यस्तो बिस्तारै बिस्तारै सवारी साधन ओर्लिँदैछन्। बाटो चिप्लो भइसक्यो, यो पानी पनि धेरै परेको छैन। बाटो यस्तो भइसकेको छ। यो ब्रेक लगाउँदा नि ब्रेक त लाग्छ, तर सवारी साधन चिप्लेर अगाडि पुग्ने गर्छ। यस्तो भइसकेको छ। अब यहाँदेखि दुई पाङ्ग्रे सवारी साधनलाई पनि सास्ती छ, किन एकदमै चिप्लो छ। यस्तो छ। अब यहाँबाट ओर्लिनुपर्छ, यहाँबाट छैन र त्यो ट्रक चढ्नै सकेको छैन। म थोरै ब्याक गर्नेछु र यहाँबाट बिस्तारै ओर्लिनेछु। बाटो एकदम चिप्लो भइसकेको छ। यहाँबाट दुई पाङ्ग्रे सवारी साधन पनि जान आउनलाई निकै गाह्रो। ओहो, यस्तो सास्ती भइसकेको छ अहिले। यहाँ बराबर गरिएको छ भर्खरै, तर पनि यहाँ धेरै चिप्लो छ। अहिले माटो टाँसिएर अगाडिको चक्कै घुम्दैन। हामी सकेसम्म हिलोतर्फ नजाउँ, तर यहाँ सुक्खा नै छैन, यस्तो छ। अहिले थोरै थोरै ग्राभल हालिएको छ भित्रभित्र, त्यसले गर्दा त्यति सवारी साधन चिप्लेको छैन। नभए त यहाँ चक्का फनफन्ती घुम्थ्यो। एकदमै गाह्रो छ अहिले। यस्तो छ। अगाडि स्कुटर जाँदैछ, त्यही स्कुटरलाई देखेर म पनि अगाडि अगाडि जाँदैछु। तर अब मलाई पनि सास्ती भइसक्यो यहाँ जानलाई। स्कुटर जान सक्छ भने मेरो मोटरसाइकल पनि सायद सजिलै जान सक्छ होला। र यताबाट जाने पुरा सवारी साधन जाममा छन् भने उतातिर आउने गाडीहरू एकदम खाली खाली देखिन्छ बाटो। सायद उता माथि नै जाम भएको हुनुपर्छ।
एकदमै गाह्रो। आज हामी दाउनेदेखि अगाडिसम्म जाने कोसिस गर्नेछौँ। ओहो, दाउनेमा निकै धेरै जाम छ। हामी दाउने बजारबाट अगाडि बढ्दैछौँ। अब यता अझै कष्टकर छ जानलाई, किन यता आरसिसी ढलान अलि कमै बनेको छ। पहिला यो पुरै माटोको बाटो थियो, यसमाथि अहिले ग्राभलहरू राखिएको छ, त्यसले गर्दा अलिकति भए नि राम्रो भएको छ यो बाटो। यहाँ देख्न सकिन्छ बिस्तारै बिस्तारै दुई पाङ्ग्रे सवारी साधन चाहिँ यहाँबाट आरसिसी ढलान हुँदै आउन जान सकिन्छ भने ठुल्ठुलो गाडीहरू अझै पनि उताबाट आउने जाने गरेको देख्न सकिन्छ। यस्तो छ, यो चढ्नै सके होइन यो गाडी, यस्तो चक्का घुमेको घुमै छ, यस्तो सास्ती छ अहिले। बिस्तारै बिस्तारै चढ्दै जान्छ र अब हामी यही आरसिसी ढलान हुँदै बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। तर यो आरसिसी ढलान पनि धेरै छैन, अलि अगाडिसम्म मात्र हो। त्यस पछाडि फेरि हामी त्यही माटोको बाटो हुँदै जानुपर्ने हुन्छ। पुरा जाम। अब यहाँबाट यतैबाट जानुपर्ने हुन्छ। यस्तो छ। ओहो, पुरै हिलै हिलो भइसकेको छ। यताबाट जान चाहिँ अलिअलि गाडीहरू सवारी साधनहरू जाँदैछन्, तर आउने गाडीहरू पुरै अहिले ठप्प छन्। यहाँसम्म कि मोटरसाइकल पनि आउन जानलाई निकै गाह्रो छ अहिले। यहाँ देख्न सकिन्छ मोटरसाइकलहरू पुरा लाइनै। अब हामी बिस्तारै उतातर्फबाट जाने कोसिस गर्नेछौँ। ल आयो हाम्रो मोटरसाइकल पनि। अब यहाँदेखि हामी यो पिसिसी हुँदै हामी अगाडि बढ्दैछौँ र गाडीहरू पुरै आरसिसी ढलानमा छन्। र यहाँ पनि देख्न सकिन्छ पहिरोको जोखिम एकदमै। यहाँ ठुलै पानी आयो भने यहाँ पहिरो नआउला भन्न सकिँदैन, एकदमै राम्रो। र यहाँ अगाडिबाट गाह्रो हुन जान्छ, किन हामी आरसिसी ढलान हुँदै जानुपर्ने हुन्छ। यहाँ बिस्तारै बिस्तारै जान सकिन्छ हामी। यस्तो छ। यो भिडियो लामो हुनेछ, तर तपाईहरुलाई थाहा हुन जान्छ कि अलिकति पानी परेको बेलामा या बढी पानी परेको बेलामा कसरी जाम हुँदो रहेछ, कहाँ कहाँ जाम हुँदो रहेछ, सम्पूर्ण यही भिडियोमा देख्न सक्नुहुन्छ। हामी त्यो मुनि मुनि हुँदै जाँदैछौँ, तर ठुल्ठुलो गाडीहरू यही माथिबाट जाने क्रममा जाम भएको देख्न सकिन्छ।
अब अगाडि कहाँसम्म छ यस्तै, यहाँ त निकै साँघुरो छ यस्तो। अब यहाँबाट फेरि हामी आरसिसी ढलान हुँदै जानुपर्ने हुन्छ। अब यहाँदेखि कस्तो छ, अहिले हामी आरसिसी ढलानमै छौँ। यो आरसिसी ढलान पनि पुरा चिप्लो भइसकेको छ। म यो पिकअपलाई कट्नेछु। यो आरसिसी ढलान पनि एकदम चिप्लो भइसकेको छ। यता नाला बनेको छैन, नाला बनाउन अझै बाँकी नै छ। र अब केही दिनमै यहाँबाट आरसिसी ढलान पनि सुचारू हुनेछ। त्यसपछि ठुलो सवारी साधन यहाँबाट नै आवत जावत गर्न सकिन्छ। अहिले हामी आरसिसी ढलानमै छौँ र उतापट्टि आरसिसी ढलान छैन, जुन कि गाडीहरू चिप्लिँदै अगाडि बढ्दैछन्। अहिले काम कहीँ चलेको छैन। यो पानी परेको कारणले गर्दा अहिले पुरै काम रोकिएको छ। यस्तै देख्न सकिन्छ पुरै रोडमै। र यहाँबाट एकदमै गाह्रो छ। उता देख्न सकिन्छ चिप्लो, मोटरसाइकलहरू पनि जानलाई अगाडि निकै गाह्रो, एकदम गाह्रो छ अहिले यो दाउन्ने सडक खण्ड। कहिले बन्ला यो दाउन्नेको सडक? आउने 2083मा सडक बनाउने कम्पनीले सम्पन्न गर्ने लक्ष्य राखेको छ, तर लाग्दैन यो 2083 भित्र सम्पन्न हुन्छ होला। तर पनि आश गरौँ आउने 2083मा सहजै यात्रा गर्न पाऊँ यो सडक खण्डमा, यस्तो सास्ती नहोस्। अझ यहाँ नालाहरू पनि धेरै नै बनाउन बाँकी छ। यस्तो देख्न सकिन्छ प्यासेन्जरहरू। यस्तो यो आरसिसी ढलानमा नि एकदमै चिप्लो भइसकेको छ, गाडीहरू चिप्लिँदैछन्। र उताबाट जान सकिन्न किन गाडी आउँदैछ उता। हामी त्यही पनि बिस्तारै बिस्तारै जाउँ। अब अगाडिबाट ट्रक आउँदैछ। यो जाम खुल्नलाई निकै गाह्रो छ अझै। यो तत्कालै यो जाम चाहिँ खुल्ने छैन, किन सवारी साधन निकै धेरै भइसकेको छ र मालवाहक ट्रकहरू विशेष गरी यहाँ चिप्लिने गर्दछन्।
एकदम चिप्लो छ। र यहीँ अगाडिदेखि हो आरसीसी ढलान, त्यस पछाडि सकिन्छ सबै ग्राभलको बाटो। यस्तो गाह्रो छ यहाँ। र यहाँ पुरै जान्छ। यहाँ आरसीसी ढलान बनिसकेको छ, करिब 5वटा बस। र यसरी लाइन तान्ने गरिन्छ जुन कि रेखाहरू, ताकि गाडीहरू नचिप्लियोस्। यसमा पानीको फ्लो हुन्छ, पानी परेको बेलामा गाडीहरू नचिप्लियोस् भनेर यसरी नै रेखाहरू तान्ने गरिन्छ। यहाँ देख्न सकिन्छ दुईतर्फीबाट।